राजनैतिक दलहरूले बारम्बार उठाउने मुद्दा हो भ्रष्टाचार। सबैजसो राजनैतिक दलहरूले सडकदेखि सदनसम्म नै भ्रष्टाचारको मुद्दा उठाइरहेका हुन्छन्। अझ प्रधानमन्त्री कार्यालय, मन्त्रालयदेखि सरकारी अड्डाहरूमा म भ्रष्टाचार गर्दिन भन्ने नारा देख्न सकिन्छ। तर भ्रष्टाचार गर्नमा भने सरकारी हाकिमदेखि पियनसम्म नै लिप्त भएर लागिरहेका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको तथ्याङ्क अनुसार नेपाल हरेक वर्ष भ्रष्टाचारको सूचीमा अग्रपंक्तिमै रहेको देखाउँछ। संसदवादी वा संसद बाहिरका साना ठुला सबै राजनैतिक दलहरूका लागि सजिलो मुद्दा बनेको हुन्छ भ्रष्टाचार। भ्रष्टाचार विरुद्ध भन्दै ती साना ठुला सबै दलहरूले विभिन्न अभियानहरू पनि बेला बेलामा चलाइ नै रहेका हुन्छन्। तर राजनैतिक दलहरूको यस्तो अभियानले भ्रष्टाचार न्यूनीकरण भएका छन् कि छैनन् भन्ने अहम प्रश्न पनि कायमै छ। अझ विडम्बना त भ्रष्टाचार विरुद्धको अभियान सञ्चालनका लागि भन्दै दलहरूले विभिन्न स्रोतहरूबाट आर्थिक सङ्कलन गर्ने गरेका छन्। भ्रष्टाचार विरुद्धमा चर्को नारा लगाउने राजनीतिक दलहरू कति पारदर्शी छन् भन्ने यक्ष प्रश्न पनि कायमै छ। उद्योगी लगायत विभिन्न सङ्घ संस्थाहरूबाट आर्थिक सङ्कलन गरेर पार्टी चलाउने गरेका राजनीतिक दलहरूले भ्रष्टाचार विरुद्धको अभियान चलाउनका लागि पनि विभिन्न ठाउँबाट चन्दा सङ्कलन अभियान चलाएका भेटिन्छन्। अझ आफूलाई निकै क्रान्तिकारी देखाउने दलहरूले भ्रष्टाचार विरोधी अभियान भन्दै मालपोत, नापी लगायत सरकारी कार्यालयका प्रमुखहरूलाई मोसो दल्ने जस्ता दुर्व्यवहारका घटनाहरू पनि घटाएका भेटिन्छन्। भ्रष्टाचार विरुद्धको कारवाही भनी गरिने यस्ता कतिपय गतिविधिहरू भ्रष्टाचार रोक्न भन्दा पनि चन्दाको धन्दाका लागि गरिरहेका भेटिन्छन्। त्यसैले भ्रष्टाचार विरुद्धको अभियान सस्तो लोकप्रियताका लागि नबनोस्।